भनिन्छ क्रिकेटमा हरेक खेलमा रेकर्ड बन्ने गर्दछन्। विश्व क्रिकेटमा अहिले इन्डियन प्रिमियर लिग आइपिएल चलिरहेको छ भने आइपिएल पछि अब एक दिवसीय क्रिकेटको विश्वकप 30 मेदेखि जुलाई 14 सम्म इङ्ल्यान्ड र वेल्समा आयोजना हुँदैछ। यसै प्रसङ्गमा हामीले क्रिकेटमा अहिलेसम्म बनेका 7 उत्कृष्ट रेकर्डको बारेमा चर्चा गर्न खोजेका छौँ, जुन रेकर्डलाई तुरुन्तै तोड्न मुस्किल देखिन्छ। क्रिकेट इतिहासका उत्कृष्ट खेलाडीले बनाएका यी रेकर्ड तोड्नलाई धेरै समय लाग्ने समेत देखिन्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा भारतीय सचिन तेन्दुलकरको नाम उच्च सूचीमा रहेको छ। सचिनले अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट क्रिकेटमा 51 र एकदिवसीय क्रिकेटमा 49 शतक बनाएका छन्। त्यस्तै सचिनले अन्तर्राष्ट्रिय क्रिकेटमा 34,347 रन बनाएका छन्। सचिनको यो रेकर्ड तोड्न निकै समय लाग्ने देखिन्छ। अहिलेसम्म यो रेकर्डको नजिक कुनै खेलाडी देखिएको छैनन्। त्यस्तै अस्ट्रेलियाका महान ब्याट्सम्यान डन ब्रेडम्यानले 52 टेस्ट खेलमा 99.54 को औसतले 6,996 रन बनाएका थिए। यस क्रममा उनले 29 शतक र 13 अर्धशतक बनाएका थिए। टेस्ट क्रिकेटमा ब्रेडम्यानको औसतको नजिक अहिले कुनै खेलाडी रहेका छैनन्। उनको रेकर्ड तोड्न निकै समय लाग्ने देखिन्छ। उनीपछि उच्च औसतमा टेस्ट क्रिकेटमा रन बनाउने खेलाडी अस्ट्रेलियाका स्टिभ स्मिथ हुन्, जसले 61.38 को औसतले रन बनाएका छन् भने भारतका विराट कोहलीको औसत 53.76 रहेको छ। त्यस्तै इङ्ल्यान्डका स्पिन बलर जिम लेकरले एक टेस्ट खेलमा 19 विकेट लिएको रेकर्ड पनि अहिलेसम्म कसैले तोडेका छैनन्। सन् 1956मा अस्ट्रेलियासँग भएको एसेज टेस्ट सिरिजको चौथो खेलमा लेकरले पहिलो पारीमा 9 विकेट लिएका थिए भने दोस्रो पारीमा 10 विकेट लिएर एक खेलमा कुल 19 विकेट लिने रेकर्ड बनाएका थिए। यो रेकर्ड पछिल्लो 63 वर्षमा कसैले पनि तोड्न सकेका छैनन्। त्यस्तै 2001मा श्रीलङ्काका तीव्र गतिका बलर चामिन्डा भासले जिम्बाब्वे विरुद्धको एक दिवसीय खेलमा 8 विकेट लिएका थिए। भासले 8 ओभरमा 19 रन दिएर 8 विकेट लिएको रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छैन। भासले 322 एकदिवसीय खेलमा 400 विकेट लिएका थिए। सन् 1998-99मा वेस्ट इन्डिज विरुद्ध भएको एक टेस्ट खेलमा दक्षिण अफ्रिकाको पुरै टिमलाई म्यान अफ the म्याचको अवार्ड दिइएको थियो। क्रिकेटको इतिहासमा यसलाई पनि अनौठो रेकर्डको रूपमा लिइन्छ। यस खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 351 रनले पराजित गरेको थियो। यस खेलमा दक्षिण अफ्रिकाका सबै खेलाडीले रन बनाएका थिए भने विकेट समेत लिएका थिए। श्रीलङ्काका स्पिन बलर मुथैया मुरलीधरनले अन्तर्राष्ट्रिय क्रिकेटमा लिएको 1334 विकेटको रेकर्ड तोड्न निकै समय लाग्ने देखिन्छ। मुरलीधरनले आफ्नो 19 वर्षीय क्रिकेट करियरमा 133 टेस्ट र 350 एकदिवसीय खेल खेलेका थिए। मुरलीधरनले 133 टेस्टमा 800 विकेट लिएका छन् भने 350 एकदिवसीय खेलमा 534 विकेट लिएका छन्। त्यस्तै वेस्ट इन्डिजका महान ब्याट्सम्यान ब्रायन लाराले टेस्ट क्रिकेटको एक पारीमा बनाएको 400 रनको रेकर्ड पनि अहिलेसम्म कसैले तोड्न सकेका छैनन्। लाराले सन् 2004मा इङ्ल्यान्ड विरुद्ध खेलेको टेस्ट खेलमा 400 रन बनाएका थिए। लाराले सो खेलमा 12 घण्टासम्म ब्याटिङ गरेका थिए। लारालाई पछ्याउँदै अस्ट्रेलियाका म्याथ्यू हेडेनले टेस्ट खेलमा 380 रन बनाएका छन्। यसरी हेर्दा अन्तर्राष्ट्रिय क्रिकेटमा रहेका यी 7 रेकर्ड कहिले र कसरी टुट्लान् यो आगामी दिनमा देख्न सकिनेछ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।